हामी के गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ भन्ने त्यो देख्न बाँकी छ। तर एउटा कुरा पक्का हो कि नेपाली कांग्रेस र एमालेलाई वा सत्ता गठबन्धनमा भएको सबै दललाई यो एउटा बर्खास्ती होस् वा महाभियोग होस्, यो एकदमै धेरै महँगो पर्नेवाला छ। उहाँहरू रुनुपर्ने दिन आउनेछ र त्यो महिला जसलाई जुन कहाँबाट बेचिएर आएको चेली त्यहाँ पुग्नु भएको महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नुपर्नेछ। यो अभिशाप पनि हो उहाँहरूलाई।
तपाईँहरूले हस्ताक्षर गराइसक्नु भएको छ। यहाँ उपलब्ध सांसदहरूको मान्ने जतिको, नमान्ने जति त गर्नु भएको छैन।
किन सही गराइँदैछ भन्ने कुरा स्पष्ट नगरेको गरे पनि छैन, होइन।
अन्धकारमै राखेर
अन्धकारमा भन्दाखेरि पनि यस्तो गराउने चलन छ, यो होइन, यो प्रचलन छ दलभित्र, संसदीय दलमा।
सार्वभौम संसदलाई
यो आजको मात्रै प्र्याक्टिस होइन, यो 48 सालदेखिकै प्र्याक्टिस हो। अब नेपालमा जहिलेदेखि संसद सुरु भयो त्यहिलेदेखिकै तपाईँलाई चाहिँ हस्ताक्षर गराएर राख्ने होइन गर्ने चलन छ।
खाली पानामा हस्ताक्षर, माथि पछि निर्णय लेख्ने हो। हस्ताक्षर त गर्नुभयो होला, अझ यहाँले त गराउनु भयो होला,
त्यो एउटा दलीय प्रक्रिया हुन्छ, त्यसमा गराउनु पर्ने परिस्थिति क्रिएट भएपछि गर्नु नै पर्छ।
कहाँबाट दस्तखत छैन।
गर्नुभएको छैन? यो लुक,
उहाँहरूले नै यी विषयवस्तुहरू अनुमानको आधारमा उठाउनुभयो। त्यसै विषयमा अनिखेर क्रिया प्रतिक्रिया चाहिँ त संसदमा भइहाल्छ।
यो त रेडिमेड ठ्याक्कै एमालेका प्रमुख सचेतकको पनि यही आयो उत्तर, तपाईँहरूको पनि भनेको यो सल्लाह गरेर नै बोल्नु भएको होला। तर तपाईँहरूको
होइन, कुनै सल्लाह छैन।
लोकतन्त्रमाथि प्रहार, पद अनुकूलको व्यवहार नगर्ने उहाँहरू, गलत ढङ्गबाट संस्थागत ढङ्गले चाहिँ तपाईँको अख्तियारको दुरुपयोग गर्ने उहाँहरू, अनि त्यसका बारेमा एउटा सांसदले संसदमा विषय उठाए बापत लोकतन्त्रमाथि सरकारले हमला गर्यो भनेर संसदबाट एउटा कुनै अमुक दलका प्रमुख सचेतक तहको जिम्मेवारीमा बसेका मान्छेले लोकतन्त्रको दुहाई दिएर लोकतन्त्रको पाठ सिकाउन खोज्ने काम आजको बैठकमा गर्नुभयो।
अख्तियारी
त्यसले हामीलाई झन् गम्भीर बनायो। यो विषय अब अध्ययनको विषय हुन्छ।
अब लाउने।
ढाँट, छल, झुट, षड्यन्त्रभन्दा अरू केही नजान्ने कि बेकार दिउँसै रात पार्ने जस्तो कुरा हो। भित्र उहाँहरू सही गरिराख्नु भएको छ। सत्ता पक्षका कतिपय सांसदहरूले समर्थनको पक्षमा, प्रस्तावको पक्षमा सही गरेको मेरै आँखाले देखेको छु भित्र मैले।
एउटा सामान्य केसलाई लिएर अरू राजनीतिक दललाई डिमोरलाइज गर्ने उद्देश्यले हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो।
स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने जुन परिस्थिति पैदा गर्ने निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो। यो उपसभामुखसँग सम्बन्धित छैन, होइन, कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँ।
अब एकाध सदस्यहरू कुनै चाहिँ संवैधानिक निकायमा पुगेन वा कहीँबाट आउनुभयो वा हिजोको सहमतिले आउनुभयो भनेर हटाउँदै हिँड्न थालियो भने के संस्कार बस्छ? राजा र यो प्रणालीमा त फरक हुँदैन। त्यसकारण त्यस्तो प्रकारको दुस्साहसपूर्ण व्यथितिमा राज्यलाई लिएर जाने काममा हात हाल्नु भनेको राज्यमा चाहिँ अराजकता सिर्जना गर्नु।
नमस्कार दर्शकबिन, सत्ताको खेल कति निर्मम हुन्छ र यसको प्रहार कति कठोर हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण उपसभामुख इन्दिरा राणा मगरमाथि कारबाही गर्नका लागि, उनलाई बर्खास्त गर्नका लागि सत्ता साझेदार दलहरू हस्ताक्षर सङ्कलनमा जुटेकोबाट हामी थाहा पाउन सक्छौँ। दर्शकबिन, अङ्कगणित पुर्याउनका लागि दलहरू कुन हदसम्म जान सक्छन् भन्ने कुराको यो एक ज्वलन्त उदाहरण हो र पद्धतिलाई, प्रणालीलाई, राजनैतिक संस्कारलाई दलहरू यो अङ्कगणितको खेलमा कसरी तिलाञ्जली दिन तयार हुन्छन्, लोक लज्जालाई त्यागेर भए पनि कसरी तिलाञ्जली दिन्छन्, त्यसको पनि ज्वलन्त उदाहरण इन्दिरा राणा मगरमाथिको प्रहार हो, उपसभामुखमाथिको प्रहार हो। यो विषयमा आज संसदमा जुहारी पनि देखियो। केही भनाभनको अवस्था, केही क्रिया प्रतिक्रियाहरू, आक्रमण प्रत्याक्रमणका दृश्यहरू पनि हामीले देख्यौँ र हामीले संसद बाहिर पनि विभिन्न दलका विभिन्न नेताहरूका प्रतिक्रिया जोडेका छौँ। हामीले सत्तापक्षका धारणाहरू पनि जोडेका छौँ, प्रतिपक्षका धारणाहरू पनि जोडेका छौँ र जो हस्ताक्षरमा संलग्न रहेका छन् उनीहरूका धारणा पनि अब हामी जोड्ने तयारीमा छौँ। दर्शकबिन, सबैभन्दा पहिला यो जानकारी गराउँ कि यो खेल किन खेलियो र यो पनि बुझौँ कि यो प्रसङ्ग कहिलेको हो।
यो प्रसङ्ग अहिलेको हुँदै होइन। इन्दिरा राणा मगर उपसभामुखमा निर्वाचित भएको केही समयपछि नै उनले आफूसँगै अमेरिकामा हुने एउटा कार्यक्रमका लागि छिटो छिटो भिसा दिनका लागि अमेरिकन राजदूतावासलाई थप 5 जनाको सिफारिस गरेर एउटा पत्र लेखिन् र त्यसलाई इन्दिरा राणा मगर स्वयंले पनि कमजोरी भएको स्वीकार गरिसकेकी छन्। र यसका तथ्यहरू कहिले बाहिरिए? यसका तथ्यहरू बाहिरिँदा रासोपा पनि सरकारमै थियो। नेकपा माओवादी केन्द्र, रासोपा र एमाले सत्ता साझेदारी गरिरहेका थिए। त्यो बेला यो विषय धेरै उचालिएन, त्यसको आवश्यकतै भएन। किन? किनभने यदि यो विषयलाई उठाइयो, अगाडि बढाइयो भने त्यो बेला सरकार ढल्ने खतरा थियो, कांग्रेस प्रतिपक्षमा थियो र उसले सत्तातिर आशाको नजरले हेरिराखेकै थियो। प्रतिपक्षमा हुने दलले खुट्टा उचालेर बस्नु स्वाभाविकै पनि हो सत्ताका लागि। त्यो अवस्थामा यसलाई गुपचुप राख्ने प्रयत्न भयो। मानव तस्करीमा उपसभामुख संलग्न भएको भनेर विभिन्न किसिमका समाचारहरू त्यो बेला प्रकाशन प्रसारण भएका हुन् र उपसभामुख राणा मगरले पनि यसमा स्पष्टीकरण पनि दिइसकेकी हुन्। एउटा होइन, दुईटा तीनवटासम्म स्पष्टीकरण आएकै हो। तर अहिले किन उचालियो? अहिले यस कारण उचालियो कि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावबाट अझ बुझौँ यसलाई, त्यसले अझ प्रश्न पार्छ। केपी ओलीले हिजो बेलुका प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका नेताहरू सम्मिलित बैठकमा प्रस्ताव राखे कि अहिलेको अङ्कगणितले संवैधानिक परिषदमा निर्णय गर्न, नियुक्ति गर्न, पदमा नियुक्ति गर्न, संवैधानिक पदहरूमा व्यक्तिहरूलाई नियुक्ति गर्न अप्ठ्यारो हुने भयो, निर्णय गर्न कठिन हुने भयो, बहुमतले निर्णय गर्ने भन्ने व्यवस्था गरिएको छ। संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन्, जसमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीश गरेर 6 जनाको त्यो कमिटी हुन्छ, संवैधानिक परिषद हुन्छ, 6 सदस्यीय संवैधानिक परिषद हुन्छ र त्यसमा बहुमतले निर्णय गर्नका लागि 4 जना कम्तीमा चाहिन्छ, 3 जना प्लस 1 जना, 50% 3 जना र 1 जना थपियो भने 4 जना। अब यसरी हेर्दा यो हिसाब किताब गरौँ अलिकति। अब प्रतिपक्षतिर कति छन्? प्रमुख प्रतिपक्षी दलको नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, पुष्पकमल दाहाल प्रचण्डका भाइ जो राष्ट्रिय सभा अध्यक्ष छन्, माओवादी केन्द्रकै नेता, अनि उपसभामुख रासोपातर्फबाट इन्दिरा राणा मगर, 3 जना यतै हुने भइहाले। यसरी हेर्दा बहुमत नपुग्ने भयो। अब बस्यो, अब बाँकी रहे प्रधानमन्त्री, सभामुख अनि प्रधान न्यायाधीश। उसो त प्रधान न्यायाधीशलाई कतैको पनि मानिँदैन। यसरी हेर्ने हो भने प्रधान न्यायाधीशको पनि बार्गेनिङ पावर पनि अझ बढ्ने भयो। यदि चोलेन्द्र शमशेरको पालाको कुरा गर्ने हो भने, चोलेन्द्र शमशेरको प्रवृत्तिको कुरा गर्ने हो भने अझ बार्गेनिङ पावर बढ्ने भयो, भनेको 50% भन्दा माथि पुगेन। तसर्थ एकजना उपसभामुख अब सत्तापक्षको चाहियो। त्यसका लागि पुरानो उहिलेको कुरा, जुन बेला नेकपा एमाले, रासोपा र नेकपा माओवादी केन्द्र सत्तामा थिए, सरकारमा थिए, सत्ता साझेदारीमा थिए, त्यो बेलाको विषय उधिनेर अब उपसभामुखलाई हटाउन चाहन्छ सत्तापक्ष। बस यो सम्पूर्ण खेल यतिमा सीमित छ। उपसभामुख राणा मगर त्यो बेला गलत नहुने अहिले गलत हुने भन्ने हुँदैन, अथवा यदि अहिले गलत हो भने त्यो बेला पनि गलत हो, त्यो बेला गलत हो भने अहिले पनि गलत हो। तर त्यो बेला गलत हो भने किन उठेन बर्खास्त गर्ने आवाज? किन त्यो बेला चासो भएन, अहिले नै किन भयो? कुरा स्पष्ट छ। जसले जति लुकाए पनि, जसले कुरा जति चपाए पनि यहाँ संवैधानिक परिषदबाट निर्णय गर्नका लागि अहिलेको तत्कालको आवश्यकतालाई हेरेर पद्धति, प्रणाली, लोकतान्त्रिक परिपाटी, एक किसिमले भन्ने हो भने अरूको अस्तित्व स्वीकार गर्ने परिपाटी, यसलाई परस्पर सम्मान र सहअस्तित्वको प्रणाली पनि भनिन्छ लोकतन्त्रलाई। यसमा परस्पर सम्मान पनि हुन्छ। तर यी सब थोक लत्याएर दलहरू, दलका नेताहरू जुनसुकै हदसम्म जान सक्छन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। यो हेर्दा सानो लाग्छ, सामान्य लाग्छ, आरोप प्रत्यारोप हुन्छन् नै, घिनलाग्दा लाग्दा आरोपहरू पनि आउँछन्। ठ्याक्क यस्तो दृश्य देखा पर्छ अब कि प्रतिपक्षमा रहेकाहरूले निकै धेरै फुलबुट्टा भरेर बचाउ गर्छन्, यो व्यक्तित्व कति महान हो भन्ने कुरा देखाउनेछ। र सत्ता पक्षमा रहेकाहरूले निकै धेरै तल गिरेर आलोचना गर्नेछन्। यस्तो पनि हुन्छ, यस्तो प्रवृत्ति गर्ने, यस्तो व्यवहार गर्नेहरूलाई हामीले त्यस्तो संवैधानिक सम्मानित पदमा राख्न सक्छौँ र भनेर उनीहरूले तर्क गर्छन्। यसको हामीले सामान्य पूर्वानुमान लाउन सक्छौँ। अब भने यो सत्ताको जुन खेल हो, यो यसको विषयमा प्रश्न पारिसकेपछि अब यहाँहरूलाई हामी सत्ता पक्षका र प्रतिपक्षका सांसदहरूका धारणाहरू जोड्दैछौँ। दर्शकवृन्द, उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनका लागि नेपाली कांग्रेस र नेकपा एमालेका सांसदहरूले हस्ताक्षर सङ्कलन गरेका छन्। तर कतिपय नेपाली कांग्रेसका सांसदहरूले भने हस्ताक्षर गर्न अस्वीकार गरिदिएका छन्। उनीहरू पनि असन्तुष्ट छन्। कतिपय यो विषयले असन्तुष्ट छन्, अहिले यो उपयुक्त बेला होइन भन्ने उनीहरूको तर्क छ भने कतिपयले हामीले विषयवस्तुको बारेमा जानकारी पाउनु पर्यो, त्यसपछि मात्र हस्ताक्षर गर्छौँ भनेर सचेतकलाई फर्काइदिएका छन्। एकजना सांसदले त म शेखर दालाई सोध्छु, अर्थात् शेखर कोइराला, आफ्नो गुटको नेता शेखर दालाई सोध्छु, शेखर कोइरालालाई सोध्छु भन्ने प्रतिक्रिया समेत दिएका छन्। सांसदको नाम त म सार्वजनिक गर्दिनँ, तर यो प्रतिक्रिया पनि दिएका छन्। र नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले भने म विषयवस्तुको बारेमा जानकारी नभइकन खाली पेजमा निर्णय नलेखिएको पानामा हस्ताक्षर गर्दिनँ, पहिला मलाई विषयवस्तु बुझाऊ अनि म हस्ताक्षर गर्छु भन्ने जवाफ दिएका छन्। दर्शकवृन्द, नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको यो भनाइ जोड्दैछौँ, जहाँ हस्ताक्षर कतिजना सांसदको हस्ताक्षर गरियो र हस्ताक्षर कसरी गरियो त्यो बताइनेछ। विशेष गरेर यहाँहरूलाई त्योभन्दा अगाडि जानकारी गराइदिइहालौँ, खाली पेजमा सांसदहरूको हस्ताक्षर लिइएको छ, निर्णय पछि लेखिनेछ। यसैप्रति असन्तुष्टि जनाएर कतिपय सांसदहरूले हस्ताक्षर गर्न मानेनन्। हामी यहाँहरूलाई नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको त्यो भनाइ देखाउँदैछौँ। तपाईँहरूले हस्ताक्षर गराइसक्नु भएको छ, यहाँ उपलब्ध सांसदहरूको मान्ने जतिको, नमान्ने जति त गर्नुभएको छैन। तपाईँहरूकै दलमा पनि असन्तुष्टि छ, यो उपयुक्त समय होइन भनेर। अब यो असन्तोषलाई थेग्न सक्नुहुन्छ?
सन्तुष्टि असन्तुष्टिको कुराहरू भन्दाखेरि पनि अब सांसदको हस्ताक्षर लिइन्छ। अब सांसद साथीहरूले कति कुरा बुझ्नु भएको छ या साथीहरूले नबुझ्या पनि हुनसक्छ। सांसदहरूको हस्ताक्षर गराएर राख्ने प्रचलन यो छ होइन। अब योभन्दा अगाडि पनि राख्ने गरिएको थियो, किनभने कतिखेर के आवश्यकता पर्छ त्यसका लागि पनि गर्ने कुरा छ। अब रहेको कुरा के छ भने अहिले संसदको अन्त्य पनि हुन लागेको छ। अब यो अवस्थामा कुनै पनि बेला के जरुरत पर्न सक्छ भनेर पनि सांसदहरूको हस्ताक्षर गराइन्छ। तर होइन, सांसदहरूले होइन सांसदहरूले तपाईँलाई चाहिँ के छ भने केही सांसदहरूले, केही थोरै सांसदहरूले अब हामीले विषयवस्तुको बारेमा अझै हामी क्लियर हुन सकेनौँ, किन हामीले सही सही के का लागि गर्ने हो, कुन उद्देश्यका लागि गर्ने हो भन्ने कुरामा अलिकति हामी क्लियर भएर गर्छौँ, यो बारेमा जानकार भएर मात्रै गर्छौँ भन्ने कुरा राख्नुभयो।
अब त ढाँट्नु पर्दैन के, यो हटाउने उचित समय हो कि होइन त्यो भन्नुहोस्। अब
ठिकै छ, जानकार भएरै गर्नुहोस् भन्ने कुरा गरेको हो। अब आजै यो विषयमा प्रवेश भएको हो, त्यसले गर्दाखेरि अब त्यस्तो खासै कुरा चाहिँ तपाईँलाई चाहिँ अहिले छैन। अब यो हटाउने नहटाउने कुरा पनि हामीले निर्णयमा पुगिसकेको अवस्था होइन, तर कतिखेर के जरुरत पर्छ संसदमा,
ठिक छ, सबै कुरा भन्न मिल्दैन, कतिपय अर्थ लगाइदिउँला हामी, केही छैन, तपाईँले भनिसक्नुभयो भन्नुपर्ने जति। तर कङ्ग्रेसकै सांसदहरूमा यति धेरै असन्तोष छ, आक्रोश छ भने आशंका छ के का लागि भन्ने कुरो तपाईँकै कुरालाई सापट्टि लिएर भन्दाखेरि जनतामा के होला भन्नुहोस् त, प्रतिपक्षमा के होला?
सांसदमा त्यस्तो किसिमको दुविधा छैन, तर के का लागि हो भन्ने कुरा त्यो विषय हामीले पनि स्पष्ट गरेका छैनौँ।
किन सही गराइँदैछ भन्ने कुरा स्पष्ट नगरेको गरे पनि छैन, होइन।
अन्धकारमै रहेर
अन्धकारमा भन्दाखेरि पनि यस्तो गराउने चलन छ, यो होइन, यो प्रचलन छ दलभित्र, संसदीय दलमा।
सार्वभौम संसदलाई
यो आजको मात्रै प्र्याक्टिस होइन, यो 48 सालदेखिकै प्र्याक्टिस हो। अब नेपालमा जहिलेदेखि संसद सुरु भयो त्यहिलेदेखिकै तपाईँलाई चाहिँ हस्ताक्षर गराएर राख्ने होइन गर्ने चलन छ र त्यही प्रचलन अनुसार हाजिर उपस्थितिमा सही गराइएको हो।
खाली पानामा हस्ताक्षर, माथि पछि निर्णय लेख्ने हो।
तर कुरा चाहिँ के छ भने विषयवस्तुको स्पष्टता कतिपय कुरा हामीलाई पनि नहुन सक्छ।
दर्शकबिन, कांग्रेस सांसद सुशीला थिङको पनि हामीले यो विषयमा प्रतिक्रिया लिएका छौँ र अहिले यति बेला नै उपसभामुखलाई हटाउनु पर्ने बाध्यता किन आइलाग्यो भनेर हामीले जिज्ञासा राखेका छौँ। सुनौ नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङको यो भनाइ। हस्ताक्षर त गर्नुभयो होला, अझ यहाँले त गराउनु भयो होला,
त्यो एउटा दलीय प्रक्रिया हुन्छ, त्यसमा गराउनु पर्ने परिस्थिति क्रिएट भएपछि गर्नु नै पर्छ।
भनेको सबै सांसदहरूले गरिसक्नुभयो हस्ताक्षर कङ्ग्रेसका?
आजसम्म हाम्रो सबैले गरिसकेको छैन, केही सांसदहरू अनुपस्थित भएकोले उहाँहरूले पछि हस्ताक्षर गर्नुहुन्छ।
पछि गर्नुहुन्छ, जो जो उपस्थित हुनुहुन्छ उहाँहरूले यहाँ संसदमा रहनुभएकाले गर्नुभयो।
हजुर,
हटाउनै पर्ने बाध्यता यतिखेर किन आइलाग्यो तपाईँहरूलाई?
होइन,
उपसभामुखलाई किन हटाउनु पर्यो?
अब हामीलाई बाध्यता भन्दा पनि स्टार्टिङ पोइन्ट र अवस्था कस्तो छ तपाईँहरूले पनि मूल्याङ्कन, हामीले हटाउनै पर्छ गर्नै पर्छ भनेर त्यस्तो अवस्था हामीले क्रिएट गरे होइन, परिस्थिति आफै क्रिएट भएको हो। त्यसलाई दलीय आधारमा कुनै पनि चाहिँ प्रक्रियामा जानु त्यो गलत होइन।
तर अङ्कगणितका लागि यसरी परस्पर सम्मानको कुरो हुन्छ, अस्तित्व स्वीकार गर्ने कुरो हुन्छ।
हजुर
यदि अहिले लागेका जे जस्ता आरोपहरू आएका छन् यो कुरो यसकै आधारमा हटाइएको हुन्थ्यो भने योभन्दा अगाडि तपाईँहरू प्रतिपक्षमै हुँदाखेरि हटाइन्थ्यो, अहिले किन उचालियो भन्ने कुरो प्रश्नहरू त व्यापक उठ्छन्।
हजुर,
अनि एमाले गर्न खोजेको काममा नेपाली कांग्रेस पनि पछि पछि लाग्यो भनेर तपाईँहरू पनि बदनाम हुने कुरो होइन र? यो
होइन, तपाईँले हाउसको प्रक्रिया बुझ्नु नै भएको छ। एमालेको पछि लाग्यो, कसको पछि लाग्यो, कसको पछि लाग्यो भन्ने कुरा त आम मिडियाबाट र पब्लिकले पनि हेरिरहेको विषय हो होइन।
बुझाइदिनुहोस्, समय र सन्दर्भ के हो यो?
मलाई के लाग्छ भन्दाखेरि त्यो परिस्थिति आफै क्रिएट भएको हो।
तपाईँहरूलाई उपसभामुख चाहियो,
होइन, हामीले चाहियो भनेर हामीले योभन्दा अगाडि कहाँ भन्दै हिँडेका छौँ?
अहिले त तपाईँहरूको मिल्यो नि त, उहाँ संवैधानिक परिषदमा हिसाब किताब मिलाउनु पर्यो, यता तपाईँहरूलाई उपसभामुख चिट्ठा पर्यो।
होइन, त्यो मिल होइन होइन होइन, तपाईँले त्यो अनुमान हो। संवैधानिक परिषदमा पुगे पुगेन चिट्ठा भन्ने कुरा मलाई यो विषय उचित लाग्दैन के। म संसदमा नेपाली कांग्रेस संसदीय दलको सचेतकको हैसियतले म यस्तो किसिमको उटपट्याङ शब्दहरूमा म अगाडि बढ्दिनँ, किनभने एकदमै कानुन सम्मत जुन विषय गम्भीर हो, सदनमा कस्तो विषय उठाइनु पर्ने हो त्यो विषयमा मूल्याङ्कन गरेर हामी जानुपर्छ।
ल के हो त यसको पछाडिको आधार, तर्क? ठिक छ, संसदीय प्रक्रिया हामीले बुझेनौँ होला, यसको पछाडिको अहिले हटाउनु पर्ने बाध्यताको पछाडि के हो कारण त्यो भनिदिनु,
होइन, बाध्यता भन्ने शब्द तपाईँहरूले पनि अध्ययन गर्नुहोस् न, त्यहाँ परिस्थिति कसरी क्रिएट भएको छ, कसरी भयो भन्नुभन्दा पनि तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ।
कसरी भयो भनिदिनुहोस् न।
मैले किन भन्दाखेरि यो विषयमा उपसभामुखलाई हटाउनै पर्ने बाध्यता नेपाली काङ्ग्रेसले चाहिँ क्रिएट गरेको होइन। हामीले यो कुरा बुझ्नु पर्यो कि त्यो स्टार्टिङ पोइन्टमा कहाँ के संवैधानिक कानुनी तवरले कहीँ त्रुटि के भयो, त्यो कारणले त्यो प्रक्रिया उठाउनु त पर्छ नि। अब यो विषयमा नेपाली काङ्ग्रेसले नै महत्त्व दिएर नेपाली काङ्ग्रेस नै यसको पछि लागेर गरे भन्ने विषय होइन। परिस्थिति कानुन संविधान बिचमा रहेर नेपाली काङ्ग्रेसले जुन निर्णय गर्छ त्यो कानुन सम्मत र संविधान सम्मत हुन्छ।
अब कहिलेसम्म? ल ठिक छ, त्यो भइहाल्यो, उहाँ छेउछेउबाट बचेर हिँड्न खोज्नुभयो।
होइन, त्यस्तो
कहिलेसम्म हुन्छ यो निर्णय तपाईँहरूको?
अब कहिलेसम्म निर्णय अहिले नतोक्नुहोस् न, किनभने हामी प्रक्रियामा हामी छलफलमा छौँ।
नै तपाईँहरूको तयारी कहिलेसम्मका लागि होला?
तपाईँहरूलाई हाम्रो तयारी अहिले मैले ठ्याक्कै भन्दिनँ, हाम्रो तयारी ठ्याक्कै भन्दिनँ। केही विषयवस्तु उठान भएकोले हाम्रो पनि केही चाहिँ सरसल्लाह चाहिँ बैठक बसेर त्यो उसमा प्रक्रियामा जान्छ। यो सामान्य स्टार्टिङ रूपमा आज के हो त भन्ने कुराहरू छलफलमा अगाडि बढेको हो।
यो हस्ताक्षर त गरिसक्नुभयो, अब लुकाउनु पर्दैन किनभने त्यो पुष्टि भइसकेको छ।
केमा
उपसभामुखलाई हटाउने बर्खास्त गर्नेमा गर्नुभएको छैन, यो लुकाए भन्ने आउँछ क्या, भइसक्यो।
कहाँबाट दस छैन? होइन, तपाईँले लुकाउने कुरा
यहाँ उपलब्ध सचेतकले बोलिसक्नुभयो, यहाँ उपलब्ध माननीय सबैजनाको हस्ताक्षर लिइसकेँ भनिसक्नुभयो।
अब अहिलेसम्म हाम्रो पार्टीमा यो बहस चलेको छैन, अहिलेसम्म हाम्रो संसदीय दलमा यो बहस चलेको छैन। मलाई सही गराएका छैनन्, मैले सही गरेको छैन, गरेछौँ त्यति बेला आएछ भने त्यति बेला कुरा गरौँला।
ल ठिक छ। यो बर्खास्ती जुन टाइममा हुँदैछ नि, यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरू त लोकतन्त्रका लागि, प्रणालीका लागि, सिस्टमका लागि लड्नु भएको, लोकतान्त्रिक संस्कारका लागि पनि।
हेर्नुहोस्, सबभन्दा ठुलो डेमोक्रेसी भनेको कल्चर हो, हेर्नुहोस् होइन, यो संस्कार त हामीले छोड्न हुँदैन। अब इस्यु उठ्छ पार्लियामेन्टमा, इस्यु उठ्छ, इस्यु उठ्यो। आज पनि वास्तवमा यो इस्यु यसरी उठ्छ भन्ने थाहा थिएन मलाई त। म पार्लियामेन्टमा आएपछि
यो त उठाइएको हो, यो त उठाइएको हो, तपाईँलाई पनि थाहा छ, मलाई नि थाहा छ।
उठ्यो। अब के भने अब उपसभामुखको विषयमा पनि कुरा उठेको हो, नउठेको होइन।
पहिला हो उठेको चाहिँ, पहिला हो क्या हो, अहिले त उठाइएको हो योजनाबद्ध रूपमा।
पहिला अलि पहिला एक महिना जति डेढ महिना जति पहिला उठेको थियो होइन, उठेको थियो। अब त्यो तपाईँहरूको कुरा हो, तपाईँहरूले थाहा पाउने कुरा हो।
तपाईँ भन्नु न, तपाईँको अनुभवले के भन्छ?
होइन, मैले त थाहा नै पाएको थिइनँ, मैले भने तपाईँलाई
तपाईँको अनुभवले के भन्छ? यो उठाइएको होइन जबरजस्ती उठाइयो भन्नुहोस् के, यो भाषा मिलेन के, उठाइयो।
होइन, अब यो इस्यु उठ्यो, अब यसमा होइन उठ्यो, अब मैले होइन उठेकै होइन उठ्यो, इस्यु उठ्यो। अब यो विषयमा हामीहरूले बुझ्छौँ। अब अहिलेसम्म सही गरेका छैनन्, सही आएछ, दलको बैठक बसेछ, त्यो परिस्थिति निर्माण भएछ भने सोच अहिलेसम्म छैन।
तपाईँले गर्नुभएको छैन, प्रस्ताव आएको छैन
झुटो बोल्छु त म, पार्लियामेन्टमा यार संसदको सदस्य हुँ, पार्लियामेन्टको मेम्बर हुँ, मैले झुटो
भनेको अस्वीकार गर्नुभयो।
होइन, स्वीकार अस्वीकारको कुरै छैन। संसदमा त अब संसदको आफ्नो एउटा मर्यादा हुन्छ, दलको एउटा मर्यादा हुन्छ, पार्टीको एउटा डिसिप्लिन हुन्छ, त्यसमा त बस्नै पर्छ होइन, नबसिकन त त्यसमा उपाय छैन। तर के भने अहिलेसम्म तपाईँले भनेको पत्रकार साथीहरूले जिज्ञासा राख्नुभएको कुरा जायज छ, तर त्यो विषयमा अहिलेसम्म म अनभिज्ञ छु।
लु यो ठिक हो कि गलत हो त्यो भनिदिनुहोस्।
ठिक र गलत त परिस्थिति र परिवेशले निर्धारण गर्ने कुरा हो, अहिले म कसरी भनौँ
अहिलेको परिस्थिति परिवेश ठिक छ कि छैन?
होइन। अहिले अब त्यो यो कुरा
यो उचित समय हो हटाउने, बर्खास्त गर्ने?
यो कुरा उठिसकेपछि यो वास्तवमा अब उपसभामुखज्यूले राजीनामा दिए पनि हुन्थ्यो, अथवा छानबिन समितिहरू बनाएर यसलाई हेरे पनि हुन्थ्यो। अब महाभियोगैसम्म जानुपर्ने पछि त म देख्दिनँ। अब राजनीतिक परिदृश्य कसरी अगाडि बढ्छ त्यो अनुसारले विश्लेषण गरौँला।
राजीनामा र त्यो बर्खास्तीको लागि पनि त पहिल्यै गरे भए भइहाल्थ्यो नि।
होइन, अब मैले भने त मैले भने त यो कुरा उठ्यो, उठिसकेपछि अब यो विषयमा हामी पनि गम्भीर भएका छौँ, अब पार्टीभित्र पनि कुरा गर्छौँ।
यो हो र उचित समय।
अब अहिलेसम्म पार्टीमा औपचारिक ढङ्गले छलफल भएको छैन।
धन्यवाद। धेरै धेरै बोल्न सक्ने अवस्थामा हुनुहुन्न, थाहा भयो।
म तपाईँलाई त्यति भन्न सक्छु, त्योभन्दा बढ्ता भन्न सक्दिनँ नि त म छैन, होइन, छलफलै भएको छैन, अफिसियली छलफल हुनु पऱ्यो नि त।
हस्। एमाले प्रमुख सचेतकको एउटा कुरा र कांग्रेस सचेतकको कुरो। एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने यस्तो तयारी नै थिएन, हामी त त्यो सोचेकै थिएनौँ, त्यो मानसिकतामा थिएनौँ। तर भइदियो के भन्दाखेरि मिडियामा समाचार आयो छ्यापछ्याप्ती, त्यसपछि प्रतिपक्षका सांसदहरू उफ्रिन थाल्नुभयो संसदमा, हामीलाई उत्तेजित बनाउनु भयो। अब हामी निर्णय गर्ने कि नगर्ने भन्ने विषयमा सोच्ने अवस्थामा पुगेका छौँ। एउटा यो कुरो। अब नेपाली कांग्रेसका सचेतकसँग भर्खरै तपाईँभन्दा अगाडि हामीले प्रतिक्रिया लियौँ, उहाँलाई सोधिएको प्रश्नै हस्ताक्षर गराउनु भयो भन्दाखेरि परिस्थितिले गरायो। यहाँ संसदमा उपस्थित रहेका कांग्रेस सांसदहरूसँग हामीले हस्ताक्षर गरायौँ भनेको त्यो त अगाडि बढिसक्यो प्रक्रिया, त हस्ताक्षर सङ्कलन भइसकेको छ। अब तपाईँहरूको के
यस्तो हेर्नुहोस्, त्यो व्यक्तिको हो, उसले काम के गरेको छ देशको लागि, यति महाअभियोग नै लाग्नुपर्ने, त्यो बर्खास्त गर्ने, त्यो उहाँहरूले काम के गर्नुभएको छ भन्ने कुरा हो।
महाभियोग होइन बर्खास्त गर्ने रे?
एउटा नागरिक, एउटा बेचिएको चेली, जनजाति समुदायको एउटा बेचिएको चेली जो जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौँलाई हुर्काएर घाँस पास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ, त्यो व्यक्तिलाई पचाउन सकिरहेको छैन नेपाली कांग्रेस र एमाले आजको दिनमा। त्यति हो। अपराध के गरेको? अपराध उहाँले जान्नु भएन, शिक्षाको कमी छ, पढ्ने लेख्ने बेलामा बेचिनु भयो एउटा चेली भएर, एउटा जनजाति महिला, त्यसैले गर्दा शिक्षाको कमी हो, कमजोरी भयो, हस्ताक्षर गर्नुभयो, तर त्यो डकुमेन्ट दर्ता नै कतै भएको छैन। 18 वर्षसम्म यहीँ 3वटा नागरिकता हुने कसैले लुकाएर राखे रे, होइन, 2वटा पासपोर्ट हुने यही सचिवालयको केही कर्मचारीले लुकाएर राखे रे, अनि पछि आएर खोल्नुभयो र त्यो राजनीतिक रूपमा प्रयोग हुन थाल्यो। यहाँ हेर्नुहोस् त, 7 करोड रुपियाँ बुझाउनु पर्ने, दस्तुर बुझाउनु पर्ने सरकारी जग्गा अधिग्रहण गरे बापत उसले मन्त्री हुन्छ। 900 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ। तर एउटा झुकिएर जानकारी नभएर शिक्षाको कमीले गर्दाखेरि एउटा हस्ताक्षर भयो जसको प्रभाव नकारात्मक केही पनि भएको छैन, दर्ता पनि भएको छैन सम्बन्धित क्षेत्रमा। सम्बन्धित निकायले भनिसक्यो कि हामीका त्यो लेटरको एक्जिक्युसन केही पनि भएको छैन भनेर। तर अहिले त्यो बहानामा उहाँहरूले संवैधानिक परिषदमा बहुमत वा नेपाली कांग्रेसको पनि प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। हामीले स्पष्ट रूपमा बुझ्छौँ, उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्, यो गर्नुहोस्, तर यसको जवाफ चुनाव बेलामा के दिनुहुन्छ? जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ नेपाली कांग्रेस र एमाले? कि एउटा बल्ल तल्ल पहिलो जनजातिको छोरी यहाँ कोही पुगेको थियो, देख्न सक्नु भएन। एउटा बेचिएको चेली फर्केर आएर समाजमा उभिन खोज्दै थियो, देखिन सक्नु भएन। एउटा जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन। अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएहरूको, यही पद चाहिएको, यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ। हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ एक्सन प्लान दिनुहोस्, हाम्रो पद पनि दिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर। गर्ने त केही होइन, होइन, गर्ने त त्यही सबै के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हामीले 35 वर्षदेखि देखेकै छौँ। त्यसैले हामी के गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ भन्ने त्यो देख्न बाँकी छ। तर एउटा कुरा पक्का हो कि नेपाली कांग्रेस र एमालेलाई वा सत्ता गठबन्धनमा भएको सबै दललाई यो एउटा बर्खास्ती होस् वा महाभियोग होस्, यो एकदमै धेरै महँगो पर्नेवाला छ। उहाँहरू रुनुपर्ने दिन आउनेछ र त्यो महिला जसलाई जुन कहाँबाट बेचिएर आएको चेली त्यहाँ पुग्नु भएको महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नुपर्नेछ। यो अभिशाप पनि हो उहाँहरूलाई।
उहाँहरूले नै यी विषयवस्तुहरू अनुमानको आधारमा उठाउनुभयो। त्यसै विषयमा अनिखेर क्रिया प्रतिक्रिया चाहिँ त संसदमा भइहाल्छ
यो त रेडिमेड ठ्याक्कै एमालेका प्रमुख सचेतकको पनि यही आयो उत्तर, तपाईँहरूको पनि भनेको यो सल्लाह गरेर नै बोल्नु भएको होला। तर तपाईँहरूको होइन,
होइन, कुनै सल्लाह छैन यसमा। अब मैले जे बुझेको छु त्यही कुरा भन्दैछु।
तपाईँहरूको हस्ताक्षर त अनुमान होइन होला नि त, हस्ताक्षर त गर्नुभयो होइन?
हस्ताक्षर त हामी दिनदिनै यहाँ चाहिँ उपस्थितिको लागि हस्ताक्षर गर्छौँ नि। उपस्थितिको हस्ताक्षर हरेक दिन हाम्रो हुन्छ।
प्रवक्ताज्यू सबैलाई थाहा छ कुन सन्दर्भमा कसरी हस्ताक्षर हुन्छ, आजको हस्ताक्षर के हो दुनियाँलाई थाहा छ क्या।
मलाई चाहिँ थाहा छैन, थाहा नभएको कुरो भन्नु भएन।
जस्तो तपाईँहरूले दुईटा ठुला शक्तिहरू छन् चाहिँ अहिले सरकारमा पनि, सदन पनि तपाईँहरूकै दुई तिहाई छ। यसरी उपसभामुख अथवा यो हिसाबका निर्णयहरू सत्तामा रहिरहेका दलहरूले गर्दै गर्दाखेरि सत्ताप्रतिको, ठुला दलप्रतिको वितृष्णा अझै चुलिन्छ भन्ने डर लाग्दैन?
मैले यो विषयमा भनिसकेँ, थप कुरा केही भन्ने
प्रवक्ताज्यू, जस्तो एउटा जो अहिले तपाईँहरूले हिजो संसदमा जसरी सांसदको विरुद्ध बाहिर कुरा उठिसके पछाडि तपाईँहरूले छानबिन नै गर्नुपर्छ भनेर चर्को रूपमा उठाउनुभयो।
कुरा छैन।
आज धनराज गुरुङ जो उहाँको विषयमा आइसकेको छ, के छ अब छानबिन?
धनराजजीले बुँदागत रूपमा आफ्नो कुरा राखेको संसदको रेकर्डमा छ, तपाईँहरूको सामु यो चाहिँ सार्वजनिक भइसकेका विषय छ। संसदमा बोलेको कुरा त कुनै त्यो लुकाउने कुरा भएन, छुपाउने कुरा भएन, यो चाहिँ सार्वजनिक प्रसारण हुन्छ। तपाईँहरूले उहाँले सुस्पष्ट रूपमा बुँदागत रूपमा भनिसक्नु भएको छ। तैपनि कसैलाई लाग्छ कि यहाँ छानबिन गर्नुपर्छ भनेदेखि उहाँले चाहिँ छानबिन गरोस् भनेर भनिसक्नु भएको छ। कुनै आधार छैन। खालि यो विषयान्तर गर्नको लागि जुन अहिले संसदीय छानबिन समितिले छानबिन गरिराखेको छ यो सहकारीका सम्बन्धमा, यो गोर्खा मिडिया प्रणालीको सम्बन्धमा, त्यसलाई चाहिँ ध्यान अन्ततिर मोड्नको लागि यो विषयवस्तु जबरजस्ती चाहिँ आएको भनेर पनि उहाँले हाम्रो धनराज गुरुङले, सांसद धनराज गुरुङले राखिसक्नु भएको छ। र उहाँले चाहिँ अझ कसैलाई लाग्छ कि छानबिन गर्नुहोस् समेत भनिसक्नु भएको छ। भनेपछि यसमा
कसैलाई किन लाग्नु पर्यो, तपाईँहरूलाई लागे हुँदैन आरोप लागिसकेपछि होइन?
उहाँले त सुस्पष्ट स्पष्ट रूपमा उहाँले के भन्नुभयो भने मसँग सरोकार भएको विषय नै होइन। उहाँले धेरै वर्ष अगाडि नै श्रीमती डिभोर्स गरिसकेको, सम्बन्ध विच्छेद भइसकेको र त्यसको जिम्मेवारी त मैले कसरी लिने? यो चाहिँ रविज्यू केससँग चाहिँ त्यो के अरे त्यसरी हेर्नै मिल्दैन।
ट्विस्ट गराएर सबै विषयलाई कहाँ ट्विस्ट गराएर हुन्छ?
उहाँ त के छ भने गोर्खा मिडिया प्रालीको हो, सञ्चालक मात्रै होइन, त्यसको चाहिँ के छ भनेदेखि अब सिइओ नै हुनुहुन्थ्यो। त्यसै बेलामा चाहिँ कारोबार भएको छ। यो विषय र यो विषय त आकाश जमिन चाहिँ मिल्दै मिल्ने कुरै छैन, तुलनै गर्न मिल्दैन नि।
अन्तर्राष्ट्रिय एउटा छवि समेत उहाँले प्रस्तुत गरेको, उहाँले पेश गरेको एउटा एमएससीसँग भिसा माग्नका लागि पत्रचार गरेको व्यवहारबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको संसदको पदाधिकारीको हैसियत के हो भन्ने कुरा जसरी उजागर हुने र त्यसले गर्दा यो संसदको मर्यादामाथि हुर्मत दिने काम गरेको पनि यो तथ्य हो। यो मेरो तर्क होइन, यो तथ्य हो।
ठिक छ, तयारी हो कि होइन? महाभियोगको तयारी हो कि होइन?
त्यस कारणले गर्दा यी सबै कुराहरू बेठिक हुन्, बेठिक भएका छन्। यी बेठिक भएका कुरा हिजो पनि उठ्यो। उहाँले यी सबै कुरा उठिरहँदाखेरि संसदको मात्रै बिजनेस त बनेन, यो विषय बनेन, यो त सार्वजनिक मिडियाको विषय बनाउनु भयो। अब त हामीलाई के भयो भने तपाईँहरूले न्युज लेख्न थाल्नुभयो, आजदेखि तपाईँहरूले न्युज बजाउन थाल्नुभयो, एकाएक यी विषयहरू सरकारसँग जोडेर ल्याउनु भयो। जबकि सरकार यो विषयमा संसदको बिजनेस वा संसदको विषय बनेर सरकारसँग, सम्माननीय प्रधानमन्त्रीसँग, सत्तासीन दलका शीर्षस्थ नेताहरूसँग जोडेर जसरी संसदभित्र आज विपक्षी दलको बेन्चबाट जसरी विषय उठाउनुभयो, लोकतन्त्रमाथि प्रहार, पद अनुकूलको व्यवहार नगर्ने उहाँहरू गलत ढङ्गबाट संस्थागत ढङ्गले चाहिँ तपाईँको अख्तियारको दुरुपयोग गर्ने उहाँहरू, अनि त्यसका बारेमा एउटा सांसदले संसदमा विषय उठाए बापत लोकतन्त्रमाथि सरकारले हमला गर्यो भनेर संसदबाट एउटा कुनै अमुक दलका प्रमुख सचेतक तहको जिम्मेवारीमा बसेका मान्छेले लोकतन्त्रको दुहाई दिएर लोकतन्त्रको पाठ सिकाउन खोज्ने काम आजको बैठकमा गर्नुभयो।
अख्तियारी
त्यसले हामीलाई झन् गम्भीर बनायो। यो विषय अब अध्ययनको विषय हुन्छ।
अब लाउने
यो विषय अब संसदमा धेरै मान्यज्यूहरूले विषय उठाउनु भएको छ। म फेरि पनि भन्न चाहन्छु, यी यस्ता विषयहरू भनेको सत्तापक्ष वा प्रतिपक्षको विषय होइन। पद अनुकूलको जिम्मेवारी वहन सबैले गर्नुपर्छ, त्यस प्रकारको व्यवहार सबैले गर्नुपर्छ। संस्थागत उहाँले पठाएको पत्र यहाँको सचिवालयको रेकर्डमा हुनु पर्दैन, सचिवालयको अनुमतिबाट गर्नु पर्दैन। उहाँले को को मान्छेलाई भिजा माग्नुभयो, त्यो पत्रचार गर्नुभयो, सचिवालयका काहीँ सूचीकृत छ? यो कमजोरी हो उहाँको, यो त्रुटि हो। यी यस्ता विषय उठेपछि अब मार्ग प्रशस्त गर्ने कुरा उहाँ स्वयंको कुरा हो। हामीले कुनै बलजफ्ती गरेका छैनौँ, सुन्नुहोस् है, बलजफ्ती गरेका छैनौँ, हामीले कुनै व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह छैन।
भएन भने, मार्ग प्रशस्त भएन भने, आएन भने के गर्ने?
म यति भन्न चाहन्छु, आज उहाँहरूले विपक्षी दलले नै एक प्रकारले भन्ने हो भने एकातिर उहाँको पक्षमा बोलेको जस्तो गरेर परिस्थितिलाई भड्काएर सत्ता पक्षलाई अनावश्यक ढङ्गले उत्तेजित पार्नका लागि उहाँले प्रयत्न गर्नुभयो आज संसदको बैठकमा, जबकि यो विषय त्यस हिसाबले उठेको होइन।
अब जाने, अब उठ्छ, अब उठ्छ।
सत्ता पक्षलाई उत्तेजित गर्ने गरी सरकारले लोकतन्त्रलाई समाप्त पार्न खोज्यो भन्ने गरी उहाँहरूले कसैलाई आरोप लगाउँदाखेरि हुने। तपाईँलाई भनौँ, यो विषय आज कम उठेको छ, मैले यहाँ उठाउनु मलाई मन थिएन। हिजो एकजना सांसदले संसदभित्र कसैको व्यक्तिगत जीवनभित्र प्रवेश गरेर फर्जी डिभोर्ससम्म कुरा गर्नुभयो। यो दुनियाँमा नेपाली समाजमा के डिभोर्स, तपाईँले फर्जी डिभोर्स भन्ने काहीँ सुन्नुभएको थियो? फर्जी सम्बन्ध विच्छेद, फर्जी विवाह भन्ने सुन्नुभएको छ? कानुन बमोजिम विवाह हुन्छ, दर्ता गरेपछि कानुन बमोजिम विवाह भयो। डिभोर्स पनि कानुन बमोजिम, यदि डिभोर्स भएको हो भने त कानुन बमोजिम भयो होला नि।
त्यो भनेपछि त्यो विषय आएको कारणले गर्दा यो आएको हो त।
मैले भन्न खोजेँ, त्यहाँ जोड्न खोजेँ होइन कि प्रसङ्ग, म यति भन्न खोजेको, मैले के प्रसङ्ग जोड्न खोजेको भने
तर उहाँको ऋण त उहाँ तिर्दै हुनुहुन्छ अरे नि त माननीयले।
3 महिना अघिसम्म तिर्दै हुनुहुन्थ्यो अरे कि सहकारी।
जे पनि आरोप संसदबाट एउटा सांसदले जे पनि विषय जसरी पनि उठाउने कुरा शोभनीय भएन।
जो अब तयारी हो कि होइन महाभियोगको, त्यति भन्नु न। अब तयारी हो कि होइन?
रचनात्मक र सृजनात्मक ढङ्गबाट संसदलाई बहस गरौँ, यसलाई त्यस हिसाबको एउटा चाहिँ सृजनात्मक कन्स्ट्रक्टिभ डिबेटको एउटा चाहिँ मञ्च संसदलाई बनाउँ, हामी त्यो चाहन्छौँ। र आज विषय जसरी उठेको छ हामीले छलफल गरेका छैनौँ। सरकारलाई जबरजस्ती, सरकार पक्षलाई जबरजस्ती हिलो छ्याप्ने गरी यो विषयमा उहाँहरूले जोड्नु भएको छ। म यति भन्न चाहन्छु, अब यो विषयमा
छलफल नगरिकनै यो राजीनामा चाहिँ किन मागिएको छ त्यसो भए त? छलफल नगरी अनुसन्धान नगरिकन राजीनामा मागियो नि त खासमा।
होइन, उहाँको यस्ता कतिपय विषयहरू म यति भन्न चाहन्छु, यस्ता विषय उठेपछि संसदको मर्यादालाई, गरिमालाई कायम राख्न पर्ने जिम्मेवारीमा रहेको व्यक्तिबाटै यस प्रकारको कमजोरी भएको प्रश्न जब उठ्छ नि, त्यति बेला जबरजस्ती राजीनामा देऊ कसैले भन्यो भनेनौँ। हामीले के भन्यौँ भने तपाईँले यो विषयमा जवाफदेही बन्नुहोस्। आज न विषय बन्यो, योभन्दा पहिला पनि यो विषय बन्यो, आज पनि सायद यो विषय, म तपाईँलाई यति भन्न चाहन्छु, सायद आज प्रमुख प्रतिपक्षको बेन्चबाट प्रतिपक्षको बेन्चबाट उपसभामुखज्यूको विषय नआएको हुन्थ्यो भने, यो प्रसङ्ग अनावश्यक ढङ्गले संसदमा उहाँले नउछिलेको हुन्थ्यो भने सत्तापक्षको बेन्चबाट यसको हामी कुनै प्रतिक्रिया दिँदैनथ्यौँ।
न पहिला त तपाईँहरू सत्ता सहकार्य गरिरहनु भएको थियो, सत्ता साझेदारी थियो, कहाँ उठ्नु छ त त्यहाँ? अब हो हिसाब किताब मिलाउने।
समाजमा सार्वजनिक मिडियाहरूमा अनेकौँ प्रसङ्गहरू आइरहन्छन्, यस हिसाबले हामीले चाहिँ प्रतिक्रिया दिएका थियौँ।
त्यत्तिकै त आउँदैन।
त्यस कारणले गर्दा म टुङ्ग्याउन चाहन्छु।
अझ प्रसङ्ग अलिकति प्रसङ्गमा जाउँ न, थोरै प्रसङ्ग,
म यति भनौँ साथीहरू, अहिले अब हामी
अलिकति थोरै यति प्रसङ्ग के जोडौँ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँ सहभागी रहनुभएको बैठकमा प्रस्ताव गर्नुभयो कि बालुवाटारमा गर्नुभएन?
कहाँ गर्नुभयो, म त्यही बैठकमा म छु, कसरी गर्नुभयो, केमा गर्नुभयो, यी कुनै विषयमा मिथ्या हुन्। यी तमाम कुरा जे बाहिर आएका छन्, म तपाईँलाई यो तथ्य विषय सुन्नुहोस् है, म तपाईँलाई त्यो हुँदै होइन, सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् है, पहिलो कुरा फेरि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो गलत कुरा हो है।
दुई तिहाई पुर्याउने म लिन्छु जिम्मा, महाभियोग लाउँ, तर जनमत पछि हट्यो रे, जनमतले मानेन रे,
कोही पक्षमा उभिएको कोही नउभिएको भन्ने गरेको बहस छलफल पनि भएको होइन।
जनमतसँगै छ त
म तपाईँलाई यति को छ छैन पनि होइन, र यो प्रसङ्ग तपाईँहरूले बुझ्नुहोस्, फेरि यो महाअभियोगको विषय हुँदैन।
के हुन्छ, के हुन्छ
फेरि म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, उपसभामुखमाथि कसैले महाअभियोग लगाउने भन्ने कुनै कानुनी र संवैधानिक प्रबन्धहरू छैन। महाअभियोग भन्ने प्रसङ्गै हुँदैन। पद अनुकूलको व्यवहार गर्नुभयो भएन, त्यसका बारेमा प्रश्न सिर्जना हुन्छ, त्यसका बारेमा निर्णय संसद स्वयंले गर्छ।
भनेपछि यो
कसरी
म त्यस कारणले यो संवैधानिक प्रबन्धहरू हुन्।
जनतालाई झुक्क्याउने खेल भएको त्यसो भए।
सङ्ख्या निर्णय गर्दै गर्दाखेरि 2/3 मतबाट
पुऱ्याउनुहुन्छ?
त्यो म प्रक्रिया बताउँदैछु। मैले यसको प्रक्रिया तपाईँले महाअभियोग महाअभियोग भनिरहेको कारणले तपाईँहरूलाई पनि त सच्याइदिन पर्यो।
ठिक छ, ठिक छ,
तपाईँहरू जस्तो एउटा चाहिँ समाजका योग्य व्यक्तित्वहरूलाई यो महाअभियोग भन्ने कुरा चाहिँ उपसभामुख वा उपाध्यक्षको हकमा लागू हुँदैन। पदअनुकूलको व्यवहार आचरण गर्नुभयो भएन भन्ने प्रसङ्गसँग यो विषय हुन्छ। त्यसो भएमा पद अनुकूलको व्यवहार गर्नु भएन भन्ने यदि हाउसलाई लाग्यो भने 2/3 भन्छ, त्यसमा एक प्रकारले भने हुई पनि लाग्दैन। यो सबै मान्यज्यूहरूले आफ्नो मत जाहेर गर्ने कुरा हो। मत जाहेर गर्न सक्नुहुन्छ, मान्यज्यूहरूले आफ्नो हिसाबले बोल्न सक्नुहुन्छ। म यति भनौँ, हामीले यो गर्ने भन्ने कुरा हामीले कुनै निर्णय गरेका छैनौँ, कुनै छलफलबाट निष्कर्ष निकालेका छैनौँ। प्रसङ्गहरू सभामा संसदको बैठकमा उठेका प्रसङ्गहरू सत्ता घटक दलहरूको बिचमा छलफल हुँदा निस्केको विषय हो। काहीँ यसमा कसले पक्षमा को विपक्षमा भन्ने छैन। अब हामी विषय आज जोडतोडका साथ उठ्यो, सत्ता पक्षले उठाएको होइन। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत जाओस्, सत्ता पक्षको तर्फबाट कुनै तयारी छैन, कुनै निर्णय थिएन, कुनै निष्कर्ष दिएन।
ठिक छ।
प्रतिपक्षका बेन्चबाट उहाँहरूले फायर खोल्ने काम गर्नुभयो, सत्ता पक्षलाई उत्तेजित बनाउने हिलो छ्याप्ने जे प्रयत्न गर्नुभयो। यसपछि अब हामी हाउस सकेपछि यसका बारेमा यो हामीलाई किन आरोप लगाइयो, हामीलाई किन हिलो छ्याप्ने काम भयो? संसदमा एउटा सांसदले कोही उपसभामुखको बारेमा उहाँको पद अनुकूलको आचरण नगरेको बारेमा प्रश्न उठाउने बित्तिकै यस प्रकारले सरकारलाई हिलो छ्याप्न मिल्छ? सरकारसँग जोडेको विषय नै होइन यो। फेरि पनि भन्न चाहन्छु, हो म यति भन्छु, यो सरकारसँग जोडिएको
भनेपछि उहाँले पनि अध्ययन बिना नै बोल्नुभयो।
अब के हुन्छ, के गर्ने भन्नु न, के गर्ने भन्नु न।
विषय होइन। फेरि पनि भन्न चाहन्छु, सरकारसँग जोडेको विषय होइन। सरकारका नेतृत्वले हामीलाई कुनै निर्देशन दिनुभएको छैन, कुनै निर्णय भएको छैन। संसदको विषय हो, संसदमा उठ्यो।
त्यो त सुन्यो, त्यो सुन्यो।
अब हामी
संसद सकिएपछि भनेको अधिवेशन सकिएपछि कि आजको संसद?
यहीँबाट यो विषयमा, किनभने हामी छलफल अहिले त बैठकमा छौँ, यहीँबाट यसका बारेमा के हो भन्ने कुरा हामी छलफल गर्छौँ।
यसको आज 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 आज
मैले यति कुरा हो, मैले छलफल भनेको हाम्रो औपचारिक अनौपचारिक केही सांसदहरूसँग पनि कुरा हुन पाएको छैन, यति कुरा गर्छु। मैले धेरै धेरै धन्यवाद छ कम्तीमा पनि।
अन्तिम प्रश्न, व्हिपको यो
हजुर, फेरि यो पनि अर्को एउटा गम्भीर कुरा, म तपाईँहरूलाई पनि एउटा तथ्यका आधारबाट सूचनाहरू बाहिर गइदिए, समाचारहरू आइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
होइन, तपाईँको लिँदैछौँ त आधिकारिक के हो भनेर होइन, व्हिप लाउने तपाईँले हो नि।
म तपाईँहरूले ठिकै भन्नुभयो, तपाईँहरूले ठिकै हो, तपाईँहरूले तर बाहिर तपाईँहरूले प्रश्न गर्नुभन्दा पहिले तपाईँहरूले समाचार लेखिसक्नुभयो। यो गम्भीर समस्या यहीँनिर छ।
छैन छैन के लेख्नेले लेखे, हामी सोध्दैछौँ,
समाचार लेख्ने, समाचार लेख्नुहुन्छ, समाचार तपाईँहरू प्रसारण पनि गर्नुहुन्छ अनि सोध्नुहुन्छ, यो सुल्टो बाटो भएको छैन।
हामी त पुष्टि गरेर लेख्ने हो।
आगामी दिनमा म यहीँ हुन्छु, यस्ता विषयहरू सल्लाह गरेर मेरै कोट दिएर पनि काहीँ काहीँ आएको जस्तो देख्छु म।
हो,
सिङ्गो देशभरिका तपाईँहरूबाट सुन्ने सबै जनताहरूलाई भन्न चाहन्छु, हामी हरेक दिन हामी सरकारमा छौँ, संसदमा व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा बहुमत पुर्याउनुपर्छ, कोरम पुग्नुपर्छ, कोरम पुर्याउने दायित्व हाम्रो हुन्छ। त्यसकारण हरेक दिनको बैठकमा मैले हरेक दिन दुईवटा तिनवटा म्यासेज पठाएर बैठकको अन्तिमसम्म रहन उहाँहरूलाई मैले एक प्रकारले भन्ने हो भने आग्रहपूर्ण व्हिप जारी हुन्छ। यो हरेक दिन, यो चाहिँ दिन भनेर होइन, जस्तो अब भोलि बैठक छ, भोलि सबैलाई आउन भने हुन्छौँ। जुन जुन दिनको बैठक हुन्छ, बैठकका दिन सम्भव होइन।
भनेपछि त्यो 3 गतेसम्म चाहिँ कसैलाई बाहिर जान भनेर गरेको छैन।
सामान्यतया यो हाउस जहिलेसम्म रहन्छ, संसदका बैठकमा एमालेका हरेक सांसद अनिवार्य उपस्थित हुने दायित्व हो। त्यो उहाँहरूले त्यो जिम्मेदारी पुरा गर्नुपर्छ। त्यसका लागि व्हिप जारी गरिरहनु पर्ने विषय होइन। कहिलेकाहीँ तैपनि हामीले हाम्रा मान्यज्यूहरूलाई भन्छौँ र जहाँसम्म अहिले प्रसङ्ग कोट्याउनु भयो यहाँले 3 गतेसम्म बाहिर नजान भनिएको छ भन्ने छैन, कुनै जरुरी छैन।
आग्रहपूर्ण। छैन।
यो कुनै हामीले जारी गरेका छैनौँ, त्यो जरुरी पनि छैन। हाम्रा सांसदहरू बैठकमा नियमित आइरहनु भएको छ। त्यसो हुँदाखेरि ठिकै हो, कहिलेकाहीँ प्रसङ्गहरू आउन सक्छन्। हामीले यो निर्णय यस हिसाबले गर्न खोज्दैछौँ, त्यसकारण हामी यस हिसाबले व्हिप जारी गरिँदैछ भनेर कसैलाई केही भनिएको छैन।
सत्ता पक्षले या सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा प्रक्रिया पुरा गरेर आए तापनि उपसभामुख चाहिँ एउटा सामाजिक अभियन्ता, धेरै राजनीतिक भन्दा पनि एउटा गैर राजनीतिक पृष्ठभूमिबाट सामाजिक छविका साथ आउनुभएको, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा एक्सपोजर बनाइसकेको र उहाँहरूले जे धरातल समाउन खोजिराख्नु भएको छ त्यो चाहिँ त्यति बलियो छैन।
भनेपछि
संविधानले के भन्छ भने उपसभामुखको कति बेला मात्रै रिक्तता हुन्छ भने कि उहाँको निधन हुनु पर्यो, कि उहाँले राजीनामा दिनु पर्यो र कि नैतिक हिसाबले चाहिँ पतन हुने या पदीय आचरण विपरीतको क्रियाकलाप गरेको हुनु पर्यो। उसो त हामी सबै सांसदहरूले पनि जिल्ला प्रशासनमा भनेर नागरिकता छिटो बनाइदिनुहोस् भनेर अनुरोध गरेका हुन्छौँ। अरू सांसदहरूले पनि विगतमा चाहिँ यसो गरिदिनुहोस् भनेर दूतावासमा छिटो चाहिँ भिजा लगाउनलाई अनुरोध गरेको हुन्छ। लेटर प्याडमै नलेखेको भए हुन्थ्यो, त्यो कुरा एउटा छलफल गर्न सकिन्छ, हामी सबैले पनि भनेका छौँ, उहाँ आफैले पनि प्रष्टीकरण दिइराख्नु भएको छ। तर महाअभियोग लगाएर हटाउन पर्ने तहको अपराध त त्यो होइन, केही कमजोरीहरू हुन्। सामान्य कमजोरीलाई समातेर उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ यो निकै उहाँहरूले महँगो मूल्य चुकाउनु पर्दछ। मलाई के लाग्छ भने यदि उहाँहरू
तपाईँहरूको तयारी के हो? तयारी के हो? महँगो मूल्य चुकाउनु पर्छ भनेर तपाईँले दुई पटक भन्नुभयो, एक पटक होइन। तयारी के हो तपाईँहरूको?
अब तयारी त अलि दलहरूका बिचमा प्रतिपक्षहरूका बिचमा चाहिँ छलफल होला, किनभने आजै हामी संसद आइपुग्ने बेलामा बाटोमै हुँदा न्युजहरू पढेर थाहा पाएको हो। यहाँ आएर कुरा गर्दा मैले अघि नै भने उहाँहरू करिब हस्ताक्षर गर्दै हुनुहुन्छ अहिले हामीले बुझेसम्म। मलाई के लाग्छ भने यसको कानुनी हिसाबले पनि र आजै पनि रासोपाका मान्यजीहरूले पनि अभिव्यक्ति दिइसक्नुभयो, भएन भने यो विषय लिएर जनताका बिचमा जाने, सडक सङ्घर्ष गर्ने विभिन्न रूपहरू हुन सक्छन्। त्यसैले कानुनी र
भनेको माओवादी पनि सडकमा देखिन्छ,
होइन यस्तो प्रकारको इन्स्टिट्युसनल्ली अट्याक गर्न थालियो भने संस्थागत रूपमै संस्थाहरूलाई ध्वंस गर्ने, कमजोर बनाउने, यो त लोकतन्त्र भएन नि, यो त कहीँ न कहीँ अधिनायकत्व भयो। सङ्ख्याहरूका बलमा यस्तो ढङ्गले उहाँहरू आउने भनेको यो त एउटा नजिर स्थापित गर्न खोजेको हो। त्यसैले यो एउटा हटाएर फेरि अरू सबै संस्थाका प्रमुखहरूलाई चाहिँ आतङ्क सृजना गर्ने, भय सृजना गर्ने र त्यसबाट अनुचित लाभ लिने प्रकारको इन्टेन्सन पनि देखिन्छ। यसरी हेर्दा यसको कानुनी र अरू समग्र हिसाबले प्रतिवाद गर्नुको त अरू के विकल्प छ र?
सडकमा जान तयार तपाईँहरू?
मैले भने समग्र हामीसँग पहिलो त हामी कानुनी र चाहिँ संसदभित्रबाटै प्रतिवाद गर्छौँ, यहाँको प्रतिवादको सुनवाई भएन भने हामीले अरू विकल्पहरू लिनुपर्ने हुनसक्छ।
उहाँ त राष्ट्रिय
सडकै म सुन्न खोजिरहेको छु कि सडकमा जाने कि नजाने?
होइन, आवश्यक पर्यो भने अन्तिम शक्ति र अन्तिम निर्णायक शक्ति त जनता हुन्, सडक हो नि। फेरि सडक त सदाबहार खुल्लै छ। म के भन्छु भने उहाँहरूले हामी संसदमा प्रतिवाद गर्छौँ, यसको बारेमा हिजो डेडिकेटेड र ट्रङ्क लाइनमा जे गल्ती गर्यो त्योभन्दा ठुलो ब्लन्डर उहाँहरू अहिले गर्दै हुनुहुन्छ,
प्रमुख
त्योभन्दा ठुलो
त्योभन्दा ठुलो ब्लन्डर गर्दै हुनुहुन्छ उहाँहरू।
के भन्छ सत्ता जस्तो नेकपा एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने यो विषयमा त हामीले सोचेका थिएनौँ, हिजोको बालुवाटार बैठकमा पनि यो विषयमा खासै चर्चा भएको होइन, तर केही सञ्चार माध्यमहरूले समाचार लेखे, त्यसपछि प्रतिपक्षी दलका सांसदहरूले उत्तेजित पार्ने गरी संसदमा बोल्नुभयो। अब विषयवस्तु त सतहमा आयो, छताछुल्लो भयो, फेरि उहाँले पदीय मर्यादा विपरीत काम गर्नुभएकै छ। अब चाहिँ हामी सोध्छौँ है, प्रतिपक्षले हामीलाई सोच्न बाध्य पार्यो, तपाईँहरूले उत्तेजित पार्नुभएछ क्या?
ढाँट, छल, झुट, षड्यन्त्रभन्दा अरू केही नजान्ने कि बेकार दिउँसै रात पार्ने जस्तो कुरा हो। भित्र उहाँहरू सही गरिराख्नु भएको छ। सत्ता पक्षका कतिपय सांसदहरूले समर्थनको पक्षमा, प्रस्तावको पक्षमा सही गरेको मेरै आँखाले देखेको छु भित्र मैले। बाहिर आएर यस्तो वाहियात ढाँट छल झुटको कुरा गर्ने, भोलि साँझलाई संवैधानिक परिषदको बैठक डाकिसकेको छ, त्योभन्दा अगाडि नै त्यहाँ चाहिँ मतलब बहुमत छ भनेर त्यो यो बहुमतलाई चाहिँ कहीँ न कहीँ हडल गर्नका निमित्त गरिएको हो। त्यसैले प्रमुख मुख्य सचेतकले जे भन्नुभएको छ सिधा केटाकेटी कुरा गर्नुभयो उहाँले, त्यो त लोकले पनि नपत्याउने कुरा नि। कहीँ न कहीँ इन्फर्मेसनहरूलाई चाहिँ भेरिफाई गरेर तपाईँहरू सबै मिडियाहरूले त्यसअनुसार न कभरेज गर्नुभएको छ। मिडियामा त्यतिकै हचुवामा लेख्ने भए त हिजो अस्ति नै पनि गर्नु पर्थ्यो। के कुरा चाहिँ साँचो हो भने हिजो वर्षको सत्ता गठबन्धनको फुल मिटिङमा चाहिँ यो कुरा उहाँहरूले गर्नु भएन। त्यहाँ इन जनरल कुरा गर्नुभयो र सत्ता पक्षलाई प्रतिपक्षले ज्यादा चाहिँ अट्याक गर्यो, हाम्रो प्रतिरक्षा पुगेन भनेर उहाँहरूले रक्षात्मक कुरा गर्नुभयो। प्रधानमन्त्रीले त्यो ब्रिफिङ मात्रै दिनुभएको। मूलत अब एमालेको प्रस्तावमा कांग्रेस समेत सहमत भएर उहाँहरू यहाँ पुग्नुभयो।
एउटा सामान्य केसलाई लिएर अरू राजनीतिक दलले डिमोरलाइज गर्ने उद्देश्यले हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो, निन्दनीय कुरा हो। र अरू गलत कार्यमा संलग्न भएका मान्छेहरूलाई छोड्नु हुँदैन। तर योभन्दा पनि ठुलो अपराध भएका मान्छे चाहिँ उन्मुक्ति पाउने, प्रधानमन्त्री हुने, मन्त्री हुने अनि सामान्य गल्ती गर्यो भनेर प्रमाणित नहुँदै उपसभामुखलाई हटाउने कुरा चाहिँ गलत कुरा हो।
भनेपछि यो जसरी हिजो मात्रै नेपाली काङ्ग्रेसका उपसभापतिको नाममा अथवा उहाँको श्रीमतीको नाममा 15 करोडको जुन आएको थियो, यसलाई ढाकछोप गर्नका लागि यो गर्न खोजिएको भन्न खोज्नु भएको हो?
उहाँको होइन, मैले भने गिरिबन्धु टी सेटको कुरा छ, सर्वोच्चले समेत गलत हो भन्ने प्रमाणित गरिसकेको छ। भुटानी शरणार्थीको कुरा छ, अहिले अदालतमा केस अनगोइङ छ र स्वयं जसले थुनिएको छ ती व्यक्तिहरूले एमाले र काङ्ग्रेसका मान्छेहरूको नामै किटानी गरेर नाम लिइरहेका छन् अनि उनीहरूले आफ्ना कुरा ढाकछोप गर्नको लागि यस्ता कुराहरू ल्याएको हो।
माननीय उपसभामुखको विषय जो बाहिर आइरहेको छ केही विषयमा, त्यो पनि अहिले होइन, पुरानो झन् एक डेढ वर्ष अगाडि नै तत्कालीन उपसभामुख निर्वाचित हुने बित्तिकैको चाहिँ विषय रहेछ। पछिल्लो एक वर्षपछि त्यो पनि मूलत नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएपछि, नयाँ गठबन्धन बनिसकेपछि संवैधानिक परिषदमा उहाँहरू अल्पमतमा परिसकेपछि एउटा निमित्त कारण बनायो। निमित्त कारण कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने र यो सरकार त बन्यतपूर्ण ढङ्गले बनिया सरकार भएको नाताले सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने जुन परिस्थिति पैदा गर्ने निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो। यो उपसभामुखसँग सम्बन्धित छैन, होइन, कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँहरू असाध्यै अलोकतान्त्रिक ढङ्गबाट, अमर्यादित ढङ्गबाट माननीय उपसभामुखको विषयमा विषयवस्तु उठान गर्दै हुन्छ। यस्तै उहाँ अहिले अभियुक्त होइन क्या, अपराधी करार भइसक्नु भएको छैन, आरोपको बारे बाहिर बजारमा आएको छ, मिडियामा आएको छ। ठिक छ, छानबिन गरौँ, अनुसन्धान गरौँ, होइन। यदि चाहिँ कमजोरी छ, विद्यमान ऐन कानुनको मातहतबाट हेर्दाखेरि उहाँको कमजोरी नै छ, राजीनामै दिनुपर्ने परिस्थिति छ भने त्यसपछि उहाँ आफै राजीनामा दिनुहुन्छ। किन यो चाहिँ अब महाअभियोगको प्रस्ताव ल्याउने, किन महाअभियोगको तयारी गर्ने? यदि महाअभियोगको प्रस्ताव नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन। र निश्चित चाहिँ कारण बिना, कमजोरी बिना बहुमत पुर्याउनको निम्ति उहाँहरूले चाहिँ जो सोच्नु भएको छ त्यो चाहिँ हुन दिइँदैन। हामीले संसदबाटै प्रतिवाद गर्छौँ।
विशेष गरेर संवैधानिक परिषदसँग सम्बन्धित त्यहाँ बहुमत पुर्याउनु पर्यो, उपसभामुख छिट्टाउने कुरो छ, के भन्नुहुन्छ? कसरी हेर्नु भएको छ तपाईँहरूले? माओवादीले कसरी हेरेको छ?
अब यो लोकतन्त्रमा सहकार्य हो, सहमति हो। विचार विविधता भएकाहरूलाई पनि राज्यमा संविधान कानुनले प्रदत्त गरेका अधिकारको प्रयोग गर्दै सँगै लिएर जानेलाई नै लोकतन्त्र भनिन्छ। लोकतन्त्र र निरङ्कुशता अथवा तानाशाही तन्त्रमा फरक त्यही हो। अब एकाध सदस्यहरू कुनै चाहिँ संवैधानिक निकायमा पुगेन वा कहीँबाट आउनुभयो वा हिजोको सहमतिले आउनुभयो भनेर हटाउँदै हिँड्न थालियो भने के संस्कार बस्छ? राजा र यो प्रणालीमा त फरक हुँदैन। त्यसकारण त्यस्तो प्रकारको दुस्साहसपूर्ण व्यथितिमा राज्यलाई लिएर जाने काममा हात हाल्नु भनेको राज्यमा चाहिँ अराजकता सिर्जना गर्नु। त्यसो भएर उपसभामुखलाई औपचारिक रूपमा कहीँ निर्णय गरेको त सुनेका छैनौँ, तर आज यो सदनभित्र पस्दै गर्दा लाइन लाएर सांसदहरूले त्यो विषय बोलिसकेपछि त किरो कराएको बाक्रो हराएको भन्ने नेपाली उखान जस्तै हो रहेछ भन्ने पुष्टि भएको छ। त्यस कारणले त्यस्तो प्रकारको एउटा अमानवीयतामा हात हाल्न हुँदैन।
ओली र देउबा चलाक भन्थे, अझ ओलीलाई बढी चलाक भन्छन्, तपाईँका अध्यक्ष चाहिँ अझ चलाक रहेछन् क्या, एक स्टेप अगाडि। पहिले हेर्नु त हिसाब किताब कसरी मिलाएर राखेको रहेछ, आफू प्रतिपक्षमा गएपछि पनि संवैधानिक परिषद त पुरा सुरक्षित राखेको रहेछन् क्या।
अनि यो त सहमतिले गरे हो नि। यो अहिलेको प्रतिनिधि सभाको सम्माननीय सभामुख सहमतिमा नोट गर्नु होला, प्रचण्डको प्रस्तावमा अहिलेको प्रतिनिधि सभाको उपसभामुख सहमतिमा, प्रचण्डको प्रस्तावमा, अहिलेको सम्माननीय राष्ट्रपति सहमतिमा, ओलीज्यू त गम्भीर विमति थियो सहमतिमा, काङ्ग्रेसका साथीहरूले कान खोलेर सुने हुन्छ सहमतिमा, राष्ट्रिय सभाको अध्यक्ष सहमतिमा, राष्ट्रिय सभाको चाहिँ उपाध्यक्ष सहमतिमा, सहमतिमा गरे हो नि।
राष्ट्रपति उथल पुथलै भयो,
त्यो नै लोकतन्त्र हो,
त्यो सूत्रले अहिले काम गर्यो है।
त्यो नै लोकतन्त्र हो। लोकतन्त्र भनेको सहमति पनि काम गर्नु हो। प्रधानमन्त्री चुन्ने कुरा जसले बहुमत सिद्ध गर्न सक्छ उसले चाहिँ प्रधानमन्त्री बनाउँछ। प्रधानमन्त्री हुने प्रणाली हामीले गरेको व्यवस्था अनुसार त्यो हो। तर संवैधानिक पदहरूमा हामीले अनावश्यक रूपमा कार्यकारी जस्तो गरी हामीले हात हाल्नु हुँदैन।
नै प्रचण्डले बुद्धि चाहिँ पुऱ्याउनु भएको रहेछ, त्यही बेला गरेको कुरोले अहिले हलचल ल्यायो क्या यहाँ।
प्रचण्ड बुद्धि पुर्याउने भएर त जुनसुकै हैसियतमा दल भए पनि 20 वर्षदेखि चलाइरहनु भएको छ। अहिले पनि हेर्नु होला, प्रतिपक्षमा भए पनि चलाइरहनु हुनेछ।
चाहे पार्टी भयो चाहे
मान्छेहरूले सकियो मेटियो भनेर जति हल्ला गरे पनि अझै पनि माओवादीले युवात्व रूपमा देशको राजनीतिमा सक्रिय भूमिका खेल्छ। यो गठबन्धनलाई पनि सबभन्दा डर छ भने प्रचण्डसँगै माओवादीसँगै छ।
त्यो ट्याक्टिस लाउनु भएको कि संयोग मिल्यायो?
अब त्यो चाहिँ ट्याक्टिस र संयोग दुइटै हो, दुइटै चाहियो। दुइटै क्षमता भएको व्यक्ति गणितमा कहिलेकाहीँ तलमाथि हुँदा पनि प्रचण्ड हो।
यो उपसभामुखलाई महाभियोग लाउने कुरो भयो। फेरि महाभियोगकै कुरा गर्ने हो भने पहिला लागेको भए नि हुन्थ्यो, त्यो बेला हल्ला हल्ला पहिल्यै भएको हो। अब हिसाब किताब मिलाउनु पर्यो यतिखेर। अब किन चाहिँ यो उल्टो बाटो हिँड्या होला? संसदको सबैभन्दा ठुलो दल, दोस्रो ठुलो दल उल्टो बाटो हिँड्न मिल्छ यसरी लोकतन्त्रमा?
मलाई अहिलेसम्म यो महाअभियोग लाउने भन्ने कुरो कहीँबाट मैले चाल पनि पाएको छैन। सदनमा आज प्रतिपक्ष बेन्चहरूबाट अलिकति कुरा उठेको हो, अब सत्ता पक्षबाट उठेको छैन।
सत्ता पक्षबाट उठेन, गोकुल बास्कोटाले भनेनन् नैतिकताको आधारमा
नै त्यसमा होइन, आएको कुरामा उहाँले त्यसको जवाब सवालमा प्रवेश गर्नु भएको होला। अहिलेसम्म यो आउँछ भन्ने कुराको आधिकारिक थाहा पनि छैन, त्यो बारेमा बैठक पनि बसेको छैन। अब सदनमा प्रतिपक्षले बोलेको कुरालाई धेरै टीका टिप्पणी गर्नु उपयुक्त नहोला जस्तो मलाई लाग्छ।
यसरी यसरी ल ठिक छ, तपाईँ आधिकारिक होला नहोला त्यो आइहाल्छ, कहाँ जान्छ र दर्ता गर्नै पर्छ सङ्घीय संसद सचिवालयमा, यहाँ ऊ गराउनै पर्छ निर्णय, त्यो आउला नै। तर यदि हो भने ठिक छ, तपाईँ आधिकारिक सूचना कुर्नुहोस्, तर हो भने यो गलत हो कि होइन, उल्टो बाटो हो कि होइन?
अब तपाईँलाई आउँछ कि आउन्न भन्ने थाहै नभइकन अहिले कहाँ के गर्नु छ त्यसको निवारण म अहिले गरौँ, नामाकरण गरौँ त पहिला आउन दिउँ न, पहिला आएपछि त्यसबारेमा छलफल त होला नि त।
तयारी त्यो हो भने के हो,
यससँग कहाँ कहाँ जोडिन्छ त्यो कुरा हेरौँला, कहाँ हो ऐन बनाउँदाखेरिका कुराहरू पनि त्यहाँ थिए होलान्, पहिले पनि धेरै कुराहरू निस्किएका होलान्।
कहाँसम्म गइसक्यो भने नै
यी सबै कुरालाई जोडेर आउने भयो भने यो के प्रक्रिया हो, कसरी आयो भन्ने कुरा तपाईँहरूसँग छलफल गरेर बस्नुला नि म पनि।
चर्चा कहाँसम्म भइरहेको छ भने संवैधानिक परिषदमा बहुमत पुर्याउनु पर्यो, ऊ छिट्टाउनै पर्यो उपसभामुखलाई चाहिँ। तर यो विषयमा सत्ता गठबन्धनभित्रै, सत्ता पक्षभित्रै रहेको सीके राउतको पार्टी जनमत तयार भएन। त्यसपछि सरकार अहिलेलाई केही समयका लागि ब्याक भएको छ। एमाले तर फेरि आफ्ना सांसदलाई भनेको छ 3 गतेसम्म उपत्यका नछाड्नु।
सुन, अरूभन्दा पनि तपाईँले ऐनका कुरा ल्याउनु भयो, त्यो बेला तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। म त के पक्षमा थिएँ पनि त्यो बेला सर्वसम्मत बनाऊ भनेर मैले बारम्बार भने, सर्वसम्मत नगरौँ, यसमा सर्वसम्मतै गरौँ भन्ने कुरा पनि मैले समितिमा जोरदारसँग राखेकै हो, तपाईँहरू त्यहीँ नै हुनुहुन्थ्यो।
हो, अल्पमत बहुमत होइन त्यहाँ हो।
त्यो पछि त्यो नमानिसकेपछि मैले बहुमतको आधारमा गरिदिउँ भनेर मैले बारम्बार त्यो पनि भने, त्यो कुरा पनि त्यहाँ लागू भएन। अहिले तपाईँले सबै कुराहरू यो भित्र खेल्ने हुनसक्छ, तपाईँहरूले भनेका कुराहरू के हुन् म अहिले त्यसलाई नै नगरिहालौँ, तर जसले ल्याउने हुन्, जो तहबाट आउने त्यो तहले एकपालि कुरा गर्यो भने यो ऐनका कुरा पनि तपाईँहरूसँग गरौँला, अरू पनि गरौँला। अहिले आएकै छैन आधिकारिक रूपमा भने मैले तपाईँलाई यो छ यो छ भन्नुभन्दा पनि हेरौँ न त, 2-3 दिन कुर्नलाई कति गाह्रो भयो र कुरौँ न, तपाईँहरू कुरी त रहनु भएको छ यतिका वर्ष भने अलिकति कुर्नुहोस् केही दिन।
सत्ताको खेल यस्तो हुन्छ भन्ने पूर्वानुमानकै आधारमा तपाईँ समितिमा बोल्नुभयो हो नि, त्यो बोल्न त
होइन, तपाईँको कस्तो भने अब धेरै कुरा सिस्टममा जानुपर्छ भन्ने पक्षमै कुरा समितिको बैठकमा उठाएको। राज्य व्यवस्था समिति जस्तो महत्त्वपूर्णमा धेरै ऐन कानुनहरू बढ्दाखेरि मुलुक हाँग्ने एउटा समिति पनि हो त्यो।
हो।
त्यसैले त्यहाँबाट हामीले ऐन कानुनहरू गल्ती बनायौँ भने भोलि मुलुकलाई समस्या पर्न सक्छ भन्ने कुरा इन्डिकेसन गरेका हौँ। अझ पनि तपाईँले हेर्दै होला अख्तियारका ऐनहरू आउँदैछन्, फेरि पनि निजामतीका ऐनहरू आउँदैछन्। अब हामीले के भने अत्यन्त बुद्धिमत्तापूर्णले एक सालका लागि ऐन बनाउने होइन, ऐन भनेको 50औँ वर्ष चल्ने ऐन बनाउने हामीले कोसिस गर्ने हो। त्यसपट्टि हामी लागौँ। यति अविश्वास प्रस्ताव आउने रहेछ, छलफल भयो, सबै कुरा भयो भने तपाईँहरूसँग फेरि बसौँ। अहिले मैले
ऐनकै कुरो यसमा गाह्रो छैन तपाईँलाई बोल्न। अब तपाईँलाई गाह्रो नहुने प्रश्न आयो के, सुन्नु न, गाह्रो नहुने प्रश्न तपाईँलाई, तपाईँलाई गाह्रो नहुने प्रश्न के भने राज्य व्यवस्था तथा सुशासन समितिमा संसदमै पनि छलफल हुँदाखेरि के हुन थाल्यो भने तपाईँले भन्नुभयो नि 50 वर्षका 100 वर्षका लागि हामी ऐन कानुन बनाऊँ, तर त्यहाँ के हुन्छ, म प्रधानमन्त्री हुँदाखेरि के सहज हुन्छ, आफू प्रधानमन्त्री हुँदाको मात्र हेरिन्छ नि होइन।
तपाईँलाई ज्योतिष जस्तो म यो हुन्छ यो हुन्छ भनेर मलाई भन्न गाह्रो छ। बनाउनु पर्छ, त्योमा जोड पर्छ।
अहिले पनि त अल्पमत बहुमत अथवा सामान्य बहुमत यी कुराहरू अहिले त्यही आधारमा हेरिएको हो नि।
तपाईँले राम्रो वृक्ष रोप्नुहुन्छ, राम्रो फल खान सक्नुहुन्छ, नराम्रो वृक्ष रोप्नुहुन्छ त्यही खालको फल हुन्छ। तपाईँले सुन्तला रोपे सुन्तला खान पाउनुहुन्छ, निबुवा रोपे चुकिलो खान पाउनुहुन्छ। त्यो त संसारलाई थाहा छ नि त। त्यो हामीभन्दा धेरै अनुभवी नेताहरूले सबै कुरा ऐन कानुन बनाउने बेलादेखि लगेर सबै कुराको विचार गर्नु पर्यो। र तपाईँलाई अझ म भन्छु, मुलुकको अवस्थालाई मध्यनजर गरेर के गर्नुपर्ने हो त्यो गर्नुपर्छ। नेताहरूले पनि, हामीले पनि त्यो बाटोमा हामी लम्किनुपर्छ भन्ने मेरो धारणा हो। ल धन्यवाद, धन्यवाद।
अब मान्छे अन्तिम प्रश्न, जस्तो आज सत्तारूढ दलका माननीय सांसद गोकुल बास्कोटाले के भन्नु भने उपसभामुखको विषयमा तपाईँमाथि प्रश्न उठिसकेको छ, प्रश्न उठिसकेपछि तपाईँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् नैतिकताको आधारमा भनेर त्यो लाइनमा त्यो प्रश्न उहाँले बोल्नु भएको
नैतिकताको आधारमा मैले पनि दिएकै हो।
सुन्नु
छ। अब त्यो खालको प्रश्न त यहाँ धेरै मन्त्रीज्यूहरूलाई पनि उठ्या होला, तर यो खालको गोकुल बास्कोटा माननीयज्यूको यो आग्रहलाई तपाईँले कसरी हेर्नु भएको छ?
न, सबभन्दा राम्रो त कसैको कुनै माननीय ज्यूको बारेमा मैले डिफाइन गर्ने होइन।
अनि तपाईँहरू पनि सत्तारूढ दलमै हुनुहुन्छ, सुन्नु भएको छ तपाईँ पनि,
सम्बन्धित मान्छेहरूलाई नै जसले बोल्नुभयो उहाँहरूलाई सोद्धाखेरि तपाईँहरू अलिक क्लियर हुनुहुन्छ कि कसले के के बोले भन्ने कुरा, मैले के कुरा राख्ने हो तपाईँ कहाँ त्यही हो नि। मैले बुझेको कुरा के हो भने होइन, अब मभन्दा बढी के भने मभन्दा राम्रो त तपाईँहरू चौथो अङ्ग हुँदै हुनुहुन्छ नि।
अनि केही खिचडी पाकिरहेछ कि भन्ने नि अघि जुन प्रश्न आयो,
कति खिचडी कहाँ पाके, कसका घरमा पाके, कसका डेरामा पाके भन्नेको तपाईँहरू बुझ्नु न, तपाईँहरू आफै बुझ्नुहोस्। बरु मलाई पनि इन्फर्मेसन दिनु होला, म पनि अलिकति सजग भएर बस्छु भन्ने मेरो चाहना हो नि तपाईँहरूसँग पनि।
कङ्ग्रेस अहिले सहकारीको विषयमा अलिक अप्ठ्यारो परिस्थितिमा आएको, यता जाने कि उता जाने कि के हो,
के को कांग्रेस सहकारी? मैले पहिला पनि तपाईँ म सहकारी मन्त्री हुँदा मैले भनेको जुन औँलामा विष लाग्छ त्यही औँलो झर्छ भनेर मैले भनेको। जुन मेरो औँलामा विष लाग्यो भने मेरो औँलो झर्छ, तपाईँको औँलामा विष लाग्यो भने तपाईँ नै झर्छ। तपाईँ नखाएको विष तपाईँलाई लाग्छ, विष खानु भएको छ भने तपाईँलाई लाग्नुपर्छ, खानु भएको छैन भने तपाईँलाई विष लाग्दैन। के कति
डराउनु पर्दैन होइन? त्यसै।
म त्यो थाहा छैन, विष लाग्छ जसले खायो उसलाई लाग्छ, नखाएकोलाई लाग्दैन। 100% मेरो सिद्धान्त त्यही हो।
धनराज मान्यज्यूकोमा लागेको रहेछ र रहेनछ,
मलाई थाहा छैन मलाई त्यो बारेमा। तपाईँ खानु कसैले धनराजीको मात्रै कुरा नहो, सबैले धेरै कुराहरू छन् नि यहाँभित्र त।
धेरै छ।
तपाईँहरूलाई कति कुरा धेरै कुराहरू छन्, जो जसले खानु भएको छ लाग्छ, नखाएकोलाई नलागोस् भन्ने मेरो दृष्टिकोण हो। धन्यवाद।
दर्शकबिन, सत्ता पक्षको आफ्नो तर्क छ, प्रतिपक्षको आफ्नो तर्क छ। जसले जे जस्ता तर्क दिए पनि दलहरू लोकतान्त्रिक मूल्य मान्यता, परिपाटी, सिद्धान्त, सहअस्तित्व स्वीकार गर्ने गरी अगाडि बढेको देखिन्न। लोकतान्त्रिक भनेर दाबी गर्ने नेताहरूको चरित्र कुनै हालतमा लोकतान्त्रिक देखिँदैन, एक रत्ती लोकतान्त्रिक देखिँदैन। गर्ने बेलामा व्यवहार अधिनायकवादी गर्ने, सोच अधिनायकवादी राख्ने अनि त्यसलाई आफ्नो व्यवहारलाई लोकतन्त्रको आवरण दिने र लोकतन्त्रलाई नै खतरामा पार्ने। यो लोकतन्त्र यदि खतरामा छ भने नेताहरूको यस्तै प्रवृत्तिको कारणले छ। नेताहरूप्रति, राजनैतिक दलहरूप्रति यसै पनि समाजमा यति धेरै वितृष्णा भएको समयमा, यति धेरै आक्रोश भएको समयमा यो किसिमका विवादास्पद निर्णयले त्यो आक्रोशलाई, त्यो आक्रोशको झिल्कोलाई झन् ठुलो मुस्लोको रूप दिनेमा शङ्का छैन। तसर्थ पनि एकपछि अर्को विवादित निर्णय गर्नबाट सत्ता पक्ष जोगिन आवश्यक छ। यो निर्णयले सत्ता साझेदार दलहरूले दाबी गरे जस्तै उनीहरू सहज अवस्थामा पुग्छन् अथवा प्रतिपक्षी दलहरूले दाबी गरे जस्तै उनीहरूले यसको ठुलो मूल्य चुकाउनुपर्छ, त्यो भने समयले नै बताउनेछ।